दृशिमतामखिलार्थलभं त्वय्यच्युता विशति चित्तमपत्रपम्। हे अच्युत, त्वयि आविशति अपत्रपम चित्तम मे अपत्रपम चित्तम, मेरो अपत्रप भनेको लज्जाले हिँड्नुभएको यो चित्त हजुरमा समर्पित भइसकेको छ। हजुरका गुण सुनेर, हजुरका चरित्रहरूलाई सुनेर, हजुरका लीलालाई सुनेर, हे भुवन सुन्दर, कथा सुनाउने व्यक्तिहरूले सुन्दैखेरि भन्दैखेरि यति सुन्दर वर्णन गर्नुभयो कि मेरो कानबाट हजुरभित्र प्रवेश गरेर मेरो मनलाई चोरेर हजुरले लगिसकिबक्स्यो। अब यो ज्यानलाई मात्रै यहाँ राखेर के अर्थ भएर स्वामी आएर हजुरले यो दासीलाई लिएर गइबक्स्योस्। जसरी सिंहले आफ्नो शिकार लिएर जान्छ त्यस्तै गरेर हजुरले पनि सिंहले आफ्नो शिकार लिएर जाँदा झैँ गरी यो दासीलाई लिएर गइबक्स्योस्। कात्वा मुकुन्द महती कुलशील रूपा विद्यावयोद्रविणधाम विरात्मतुल्यम् धीरापतिं कुलवती न वृणीत कन्या काले नृसिंह नरलोकमनोभिरामं काले नृसिंह नरलोकमनोभिरामं। कात्वा मुकुन्द, हे मुकुन्द, मुकुन्दको पनि विलक्षण अर्थ छ। मुश्च कुश्च ददाति इति मुकुन्द। मु भनेको मोक्ष र कु भनेको लोक संसारको सुख र मोक्षानन्द दुवै प्रदान गर्ने भएका हे मुकुन्द, कुन चाहिँ उत्तम कुलमा जन्मिएकी शीलवती विद्या रूप सम्पत्तिले युक्त भएकी कुन चाहिँ सुन्दरी होली जो हजुरलाई सुनेर पनि हजुरलाई मन नपराओस् अरे, होइन? हजुरमा मन नलगाउने धीरा पतिम कुलवती, कुन चाहिँ कुलवती कन्याले हजुरको वर्ण नगर्ने हो। हे नृसिंह, हे नरलोक मनोविराम, मनुष्य लोकमा भगवान श्रीकृष्ण यति सुन्दर हुनुहुन्छ नि भन्ने कुरो 600 वर्षसम्म राजनीति गरिरहेर पनि राजा पदमा कहिल्यै नरहेका भीष्म पितामह जस्ता व्यक्ति जो अखण्ड ब्रह्मचर्यमा जीवनभरि रहनुभयो, उहाँले अन्तिम अवस्थामा प्राण त्याग्ने बेलामा, शरीर बिसाउने बेलामा भगवान श्रीकृष्णको स्तुति गर्दै भन्नुभएको छ, हजुर कति सुन्दर हुनुहुन्छ हे श्याम सुन्दर भनेर। भनौँ एउटा मर्न लागेका व्यक्तिले झुटो बोल्दैन अरे क्या, होइन? र उहाँले कहिले जीवनमा नारी जातिका प्रति कहिले सम्मान गर्नुभयो तर आकर्षित कहिल्यै हुनु भएन। जीवनभरि अखण्ड ब्रह्मचर्यमा बस्छु भनेर पिताको विवाह बाउको बिहा गराउने के गर्ने अरे? बाउको बिहा गराउनका लागि आफूले जीवनभरि ब्रह्मचर्यको व्रत पालन गर्ने भीष्म पितामह जस्ताले अन्तिममा भगवानको स्तुति गर्दै भन्नुभएको छ, इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वते पुङ्गवे विभुम्नि। यो स्तुति भीष्म स्तुतिको दोस्रो श्लोकमा त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने। हे त्रिभुवन कमनम, तिनै भुवनमा अत्यन्त सुन्दर हे श्याम सुन्दर, हे पुरुषोत्तम, यस्तो सम्बोधन गर्दै भगवानसँग मेरो मन हजुरमा समर्पित भएको छ, हजुरले मेरी मती बुद्धिरूपी कन्यालाई, मेरी बुद्धिरूपी कन्यालाई हजुरले स्वीकार गरिबक्स्योस् भन्नुभएको छ नि। यसो हुनाले त्यति बेला द्वापर युगको अन्तिममा भनौँ, अब यदि आजभोलि विश्व सुन्दरी प्रतियोगिता गर्छ नि होइन, यदि सुन्दरी प्रतियोगिता जस्तै सुन्दर प्रतियोगिता गर्ने भए भगवान श्रीकृष्णचन्द्र श्याम सुन्दरका सामनेमा कोही त्यति अडिन सक्ने नै थिएनन्। यति सुन्दर भगवान भइबक्सिन्थ्यो कि लामा लामा ठुला ठुला कमल जस्ता आँखा, होइन, यस्तो सुन्दर भइबक्सिन्छ श्याम सुन्दर भगवान। त्यही भएर माता रुक्मिणी भन्नुहुन्छ, नरलोक मनोभिरामम, मनुष्य लोकमा मनोभिरामम, सबैको मनलाई अभिराम गराउने, आनन्द दिलाउने अत्यन्त सुन्दर। हे प्रभु, हजुरले आएर यो दासीलाई पाणी ग्रहण गरेर द्वारकामा हातमा समातेर राक्ष माम राक्षसेन विधिनोद्भव वीर्यशुल्काम, यो दासीलाई राक्षसी विधिले अपहरण गरेर द्वारकामा लिएर गएर विवाह गरिबक्स्योस्। यदि हजुर आइबक्सिन्न भने, यदि हजुर आइबक्सिन्न भने म प्राण त्याग्छु हजुरको नाम गाउँदै गाउँदै, हजुरको नाम लिँदै लिँदै। भनिन्छ अन्त्य यामति सागति, अन्तिममा जसलाई सम्झेर मरिन्छ त्यहीँ परिन्छ, शास्त्रले यस्तो भनेका छन्। त्यस हुनाले हजुर आउनु भएन भने, हजुर आउनु भएन भने, हजुरले यो दासीलाई स्वीकार गर्नु भएन भने 100 जन्मसम्म पनि हजुरलाई सम्झँदै मर्दै सम्झँदै मर्दै गरेपछि एक दिन न एक दिन त अवश्यमेव हजुरलाई प्राप्त गरौँला। तर अरू यो हाड मांसको शरीर भएका मनुष्यसँग मैले कुनै पनि हालतमा विवाह गर्ने छैन, हजुरले आएर स्वीकार गरिबक्सोस् भनेर यसरी माता रुक्मिणीले भगवानको स्तुति गर्दै प्रेमपत्र पुरा अब पुरा भावमय छ कि अब चुम्बकले तान्दा झैँ गरी भगवानको हृदय पनि तानिने त्यस्ता शब्दहरूको, उत्कृष्ट शब्दहरूको रचना गरेर अब पत्र 7 श्लोकमा सप्तश्लोकी प्रेमपत्र पठाउनु भयो। अब ब्राह्मणले लगेर भगवानको हातमा दिएपछि त्यो पत्र वाचन गर्दा बरबर आँसु झरे भगवानका पनि। प्रभुले भन्नुभयो कि हे ब्राह्मण देवता, तथाहमपि तच्चित्त, म पनि उनी जस्तै गरेर यहाँ व्याकुल भइरहेको छु। निद्रां च न लभे निशि, मलाई पनि निद्रा प्राप्त भएको छैन, म अवश्यमेव आइपुग्नेछु, तपाईँ जानुहोस्, सन्देश सुनाउनुहोस् भनेपछि ती ब्राह्मण जानुभयो। अब सन्देश लिएर जानुभयो। यता विवाहको तयारी भइरहेको छ। शिशुपालले आफ्ना पुरा राजा थियो नि शिशुपाल, चेदीपति शिशुपालले पुरा बरियातहरू लिएर जन्तीहरू लिएर आएर कुमले विवाह गर्नलाई 3-4 दिन पहिलेदेखि नै आएर बसिरहेको छ। के गरेको छ अरे? 3 दिन 4 दिन 5 दिन पहिल्यैदेखि आएर ससुरालीमा डेरा डन्डा जमाएर अब फलानु दिनमा विवाह भनेर अब यता ग्रह शान्ति गर्दैछ। तर त्यहाँ के हुनेवाला छ, कुन खिचडी पाक्नेवाला छ, त्यो कसैलाई पनि थाहा छैन। बोलो भक्तवत्सल भगवानको।
जय।
अब भगवान श्री कृष्णचन्द्रले पनि मौका छोपेर जानुपर्छ भनेर तयारी गर्दै हुनुहुन्छ। यता माता रुक्मिणीले बिहानै त्यो अघिल्लै दिनदेखि नान्दी श्राद्ध इत्यादि भइसकेको छ कि विवाहको पहिलो दिन गर्नुपर्ने ग्रह शान्ति इत्यादि सबै भइसकेको छ। तर विवाहको दिनमा बिहान बिहानै कुलदेवीको पूजा गर्न जाँदाखेरि उहाँ सङ्केत पनि गर्नुभएको थियो, यसरी यसरी हजुरले रथ ल्याएर टक्क राख्नुहोला भनेअनुसार अब कुलदेवीको पूजा गर्नका लागि लोकन्तीहरूलाई साथमा लिएर, कसलाई लिएर? लोकन्तीहरूको साथमा माता रुक्मिणी अम्बिकाको मन्दिरमा जानुहुन्छ र भित्र गएर गजबले पूजा गरेर भन्नुहुन्छ अम्बिकासँग, नमस्ते त्वाम्बिके भीक्ष्णं स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णस्तदनुमोदतां। हे अम्बिका, हे अम्बिका, हे जगन्माता जगदम्बा, हजुरको म धुमधामसँग भक्तिभावसँग पूजा गर्दछु र मेरो इष्टपूर्ति हजुरले पुर्याइदिनुहोस्, जसरी भए पनि मेरो भगवान् श्रीकृष्ण द्वारकाधीश मेरो पति बन्नुहोस्, यस्तो अनुकूल हजुरले आशीर्वाद प्रदान गर्नुहोस् भनेर पूजा गरिसकेर जब बाहिर निस्किनुहुन्छ, ब्राह्मण देवता पनि त्यही बेला आउनुहुन्छ। दाहिने आँखो देब्रे आँखो फुरफुर फुरफुर फुर्यो अरे के भन्नुहोस्, केटा मान्छेको देब्रा दाहिने आँखो फुरेको राम्रो हुन्छ अरे है, केटी मान्छेको देब्रे फुरण भएको राम्रो, तर स्वभाव अनुसार फेरि कसै कसैको दाहिने फुर्दा राम्रो, कसैको देब्रे फुर्दा राम्रो हुन्छ, त्यो आफै आफैले अड्कल गर्ने हो। आज ती ब्राह्मणले आएर भन्नुभयो, आमा देब्रे आँखो वाम अङ्ग स्फुरण भइरहेको थियो, भन्नुभयो कि आमा हजुरको विवाह गर्नका लागि, हजुरसँग विवाह गर्नका लागि भगवान आउँदै हुनुहुन्छ भनी सुनेपछि भित्रबाट प्रसन्नता पनि भयो। उता दुर्गाको पूजा पनि गरिसक्नुभयो। पूजा गरिसकेर टुपुक्क बाहिर निक्लिँदा त्यहाँ रथ ल्याएर भगवान्ले राखी छोड्नु भएको छ। हजारौँ लाखौँ मानिसहरू त्यहाँ छन्। यता कुण्डिनपुरका सेनाहरू छन्, त्यहाँ राज्यको तर्फबाट आमन्त्रणा गरिएका अतिथिहरू पनि छन्। उताबाट आएका विवाहका बेहुलापट्टिका भनेको शिशुपालका जन्तीहरू पनि धेरै छन्।
यसको बीचमा अब कसरी हरण गर्ने बडो जोखिम छ यहाँनिर, हैन? तर भगवानले टक्क सिँढीको नजिकै लगेर रथ रोकेर राख्नु भएको थियो र माता रुक्मिणी भित्रबाट पूजा सकिसकेपछि सहेलीहरूको साथमा बाहिर आएर वार्ताली जस्तैमा यसो उभिएर हेर्नुहुन्छ। हेर्दाखेरि माता रुक्मिणीको सौन्दर्यलाई देखेर बडा सब मोहित भयो अरे, यति सुन्दरी। ताम केशवन ताम देव मायामिव वीरमोहिनी सुमध्यमां कुण्डलमण्डिताननां श्यामां नितम्बार्पितरत्नमेखलां व्यञ्जस्तनीं कुन्तलसङ्गीतेक्षणां। देवमायामिव वीरमोहिनी, मानौ भगवानले रचना गरेको, परमात्माले रचना गरेको देवमाया भनौँ, देवताको नै माया हो कि के हो के हो जस्तो अचम्म लाग्ने अद्भुत अनौठो अति सुन्दर परम सुन्दर रूप माधुर्यको छटा माता रुक्मिणी यस्तो सुन्दरी बन्नुभएको छ कि चट्ट अब कपाल कोरेर चटक्क पारेको छ, माथिबाट घुम्टो हालेको छ, अनुहार गोरो चल्ल परेको, सधैँ मुनिव्रत जस्तो कसैको मुखमा नहेर्ने, कहीँ कसैलाई अनुहार नदेखाउने माता रुक्मिणी आज मुनिव्रत मथ त्यक्ता, मुनिव्रतलाई त्यागेर अम्बिकाको घरबाट बाहिर प्रगृह्य पाणिना भृत्याम, एउटी सहेली दासीको हातमा चप्प समातेर माता रुक्मिणी त्यहाँ यसो उभिँदाखेरि वीरमोहिनी बराबर वीर योद्धा मै हुँ भन्ने व्यक्तिका हातबाट हतियार खसे अरे, लतक लुतुक भए सब गलेर, ओहो यति सुन्दरी, यस्तो रूप सौन्दर्य यस्तो पनि कहीँ देख्न मिल्छ र भनेर कुण्डल मण्डितानना, झल्कने कुण्डल कानमा लगाएको, त्यसको छाया कालामा पर्दाखेरि अनुहार एकदम चमचम चम्किएको छ। श्यामाम नितम्ब, ठिक्क उमेर पनि सुहाउँदो, श्यामा भनेको 16 वर्षको उमेरकी हुनुहुन्छ। व्यञ्जस्तनीम, अब यहाँ सबै कति वर्णन गरौँ। विलोक्य वीरा, रुक्मिणीको त्यो सुचिस्मिता मुसुक्क हाँसेको बिम्ब भनेको यहाँ रात ओठलाई राता बनाउनलाई के के दल्न पर्ने होइन, तर केही पनि नलगाइकन हरे कृष्ण त्यो श्रृङ्गार केही दल्न नपर्ने, क्रिम चाहिएन, पाउडर पनि चाहिएन, केही छैन र पनि अति सुन्दर बिम्ब फलाधर द्युति शोणायमान द्विजकुन्त कुडमलाम। बिम्ब फल भनेको गोलकाँक्री जस्तै लटरम्म पाकेको गोलकाँक्री कस्तो हुन्छ, रातो राता ओठ, त्यसैमा मोती जस्तै टल्किएका दाँत, सेता छर्लङ्ग सेता मुसुक्क हाँस्दा थोरै अगाडिका दन्त देखिँदाखेरि कस्तो भएको छ भन्दा अनुहार अति चम्किएको छ। बिम्ब सुचिस्मितां बिम्ब फलाधर द्युति शोणायमान द्विजकुन्त कुड्मलं विलोक्य वीरामुहुः। अब वीरहरू सब त्यहाँ जो जो थिए आहा ओहो भन्छन्, कोहीले कोहीले हेर्छन् त्यहीँ नजिकै भगवान् श्रीकृष्णचन्द्र त रथमा बस्नुभएको छ भगवान्। कोहीले भन्छन् हेर त त्यो मुकुटमा भगवान् श्रीकृष्णको मुकुट झमझम चमचम चमचम चम्किरहेको छ। भगवान् श्रीकृष्णको कानमा कुण्डल त्यस्तै, गलामा हार त्यस्तै सुशोभित भइरहेको छ। यता मान्छेले अब त्यहाँ के गर्न थाले, तराजुमा जोख्न थाले के, आँखाभरि उता रुक्मिणीलाई हेर्छन् अनि भगवान् कृष्णलाई हेर्छन्, कृष्णलाई हेर्छन्, रुक्मिणीलाई हेर्छन् र मनै मनले के भन्छन् भने अस्यैव भार्यां भवितु, यदि हामीले कहीँ थोरै दान पुण्य तीर्थ व्रत केही गरेका छौँ भने ए भगवान् यो जोडी नछोडी बस्ने बनोस्, यो रुक्मिणी र कृष्णको जोडी जमोस् भन्छन् कि मनै मनले धेरै देख्नेहरूले। तर यसरी सबको मन मुग्ध पार्दै पार्दै माधव श्याम सुन्दर भगवान र रुक्मिणी दुवै दम्पति बनेका छैनन् नि अहिले होइन, दुवै दम्पति बनेदेखि कस्तो होला कस्तो हुन्थ्यो होला भनेर मनका लड्डु पाकिरहेका छन् सबै सबैका मनमा। र यस्तो बेलामा पेतु क्षितौ वीरहरूका त हातबाट हतियारै खसेर हेरे हेरै भए सबै। अब भगवान् श्रीकृष्ण त्यहाँ बसिरहनु भएको थियो। हेर्नु गल्ती गर्ने बेला अब केटी मान्छेले गर्ने कुटाइ खाने बेला केटा मान्छेले खान्छन् कि। माता रुक्मिणीले भगवान्लाई देख्ने बित्तिकै यसो हात अगाडि बढाउनु भयो। के गर्नुभयो भने माता रुक्मिणीले हात अगाडि बढाउनु भयो। अब नबढाउँदासम्म त्यसै समात्न मिलेन नि होइन। त्यो रुक्मिणीले हात बढाउने बित्तिकै भगवान् श्रीकृष्णले च्याप्पा हातमा समातेर जुरुक्क उचालेर खुरुक्कका रथमा राखेर अब फुरुरुरुरुरुरु हुरुरु हावाको गतिमा आफ्नो हेलिकप्टर हो र आफ्नो रथलाई भगवान्ले यसरी भगाउनु भयो, भगाउनु भयो, लग लग भने के भने भन्दा सिंहले सिंहको शिकार लगो भने। अब अरूलाई सबैलाई आनन्द आयो, तर शिशुपाल बेहुलो बनेर आएको शिशुपाल डगो छोडेर रुन थाल्यो, ल बर्बाद भयो भनेर शिशुपाल रुन थाल्यो। यता रुक्मी दाजुले के भन्यो भने मेरी बहिनीलाई लैजाने, यो कृष्णलाई यदुवंशीको विनाश नगरिकन फर्किन्न, यो देशैमा टेक्दिन भनेर अब हातमा हतियार लिएर सजधज गरेर भगवान कृष्णको र रुक्मिणीको पिछा गर्दै गर्दै गयो। भगवान श्रीकृष्णले पनि यसो हेर्नुहुन्छ, हजारौँ सैनिकहरूलाई पछाडि लागेर आउँदै गरेका थिए। अब अलिअलि लडे जस्तो त गर्न पर्यो नि त भनेर सेनाले समर्थन गरेछ कि उताकाले नि, यसो लडे जस्तो गर्नु पर्यो भन्नेलाई अलिअलि भगाए जस्तो गर्दै गर्दै, तर मुख्य जो मुखिया लड्न आएको थियो रुक्मी भन्ने रुक्मिणीको दाजु, त्यसलाई भगवान श्रीकृष्णले चप्प समातेर तिनतिर टुप्पी राखेर मुडेर मुड्नु भयो अरे। भएभरका हतियार अब लडन्त भिडन्त सकिएपछि तिनतिर टुप्पी राखेर मुड्न, अब घाँटी नै पनि काट्नुहुन्छ कि जस्तो गरेपछि माता रुक्मिणी रुन थाल्नुभयो। किन रुन थाल्नुभयो? त्यही बेला बलराम दाजु पनि आइपुग्नुभयो, सेनाहरूलाई लिएर एक्लै गएको कृष्ण रुक्मिणीलाई हरण गर्नलाई त्यहाँ युद्ध भइहाल्यो भनेदेखि त बचाउन त भाइलाई साथ दिन जानु पर्यो नि त भनेर बलरामजी पनि सेनाहरूलाई लिएर टुप्पुको आइपुग्नुहुन्छ। त्यही बेलामा रुक्मिणी रुन थाल्नुभयो। अनि किन रोए कि, पहिले चिठी लेखेर तपाईँ नआए म बाँच्दिनँ, म मरिहाल्छु भन्ने, अहिले किन रुन थाले कि भनेर बलरामजीले त्यहाँ दुवैतिरलाई काम गर्ने गरी पहिले त भगवान कृष्णलाई गाली गर्नुभयो। तवेयम ए कृष्ण के गरेको यस्तो, हेर त, अब बहिनी ल्याएपछि त जेठान भयो नि त, जेठानको यस्तो बेइज्जत गर्न हुन्थेन, नगर छोडिदेऊ छोडिदेऊ भनेर भगवान कृष्णलाई गाली गर्नुभयो बलरामजीले। बलरामजीले कृष्णलाई गाली गरेको देखेपछि माता रुक्मिणीलाई के लाग्यो भने ओहो जेठाजु मेरो पक्षमा हुनुहुँदो रहेछ जस्तो लाग्यो अरे क्या, होइन? कोही कोही मान्छे त्यस्ता भगोडाहरूलाई नि साथ दिने मान्छे चाहिन्छ नि त। अब यसरी भागेर इज्जत छोडाएर गई भनेर भन्लान्, यता घरकाले पनि स्याहार गरेनन् भने माइतबाट त निस्केर आइयो आइयो, घरको हालत के हुने हो भनेर अब जेठाजु भनेको बलरामजीले भगवान कृष्णलाई गाली गरेपछि माता रुक्मिणीलाई सान्त्वना मिल्यो, गजब भयो भाइ, घरतिरबाट त पाइयो भनेर। अनि फेरि बुहारी नानी बन्न लागेकीसँग भन्नुहुन्छ, अब किन पिलपिल गर्छौ त, छोडेर आइ त हाल्यौ, किन रुन्छौ त, हाम्रो साथ छ तिमीलाई भन्दै अब पहिले चाहिँ चिठी पठाउने, अहिले फेरि रुने किन हो भन्दाखेरि होइन प्रभु, मन मनले सोच्नुभयो कि गई त गई, घर पनि उजाडी, दाइलाई पनि मारी भनेर कस्ती कुलाङ्गारी रहेछ भनेर गाली गर्लान् भनिकन यसो यति त नगरेको भए हुन्थ्यो भन्न खोजेको कुरा बुझिहाल्नुभयो। बलरामले सम्झाउनु भयो, जे हुने भइहाल्यो, अब नगर केही पनि, अब हामी आफ्नो काममा जानु छ भन्दै रुक्मीलाई जस्ताको जस्तै छोडिदिएर रुक्मिणीलाई लिएर अब हरेर दौडिएर पुग्नुभयो द्वारका नगरीमा। अब द्वारकामा पुगेपछि माता रुक्मिणीलाई सोह्र श्रृङ्गार गरेर चटक्क यतै यसै पनि सौन्दर्य भनेको सुन्दरता श्रृङ्गारले मात्रै हुने होइन, तर श्रृङ्गारले के गर्छ भन्दाखेरि तताएको दुधमा थोरै मिश्री मिसाएपछि अझै गुण बढ्छ कि के गर्छ अरे, मिश्री मिसाएपछि दुधको गुण बढ्छ। त्यस्तै अब श्रृङ्गार गरेपछि अझै सौन्दर्य निखारेर आयो रुक्मिणी माता बेहुली बनेर राजा धुमधामसँग जरी की पगडी बाँधे सुन्दर आँखों वाला, जरी की पगड़ी बांधे सुंदर आँखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, जरी की पगड़ी बांधे सुंदर आँखों वाला, जरी की पगड़ी बांधे सुंदर आँखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। ओ हो हो आ, ओ हो। कानों में कुंडल साजे, सिर मोर मुकुट विराजे, कानों में कुंडल साजे, सिर मोर मुकुट विराजे, सखियां पगली होती जो जो माटो में बंसी।
मण्डपमा माता रुक्मिणीको साथमा यस्तो शोभा भइरहेको छ कि चारैतिर चन्दुवा राखेर चारैतिर केराका खम्बाहरू आँपका पातहरू गरेर पुरै मण्डप सजाएर ध्वजा वितान चारै दीपावली गरेर भव्य मसाको साथमा मण्डपमा आज रुक्मिणी र कृष्ण भगवान बस्नु भएको छ। यस्तो सुन्दर दृश्य, बाजा बजिरहेका छन्। आहा कति सुन्दर अरे पञ्चे बाजा बजिरहेका छन्। नरौ नरौ हे दुलै नानी के भन्छन् अरे, नरौ नरौ रुक्मिणी रुक्मिणी माता तिमीलाई लिन आउँदैछन् विधाता। नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आउँदैछन् विधाता।
नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आउँदैछन् विधाता। नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आउँदैछन् विधाता। नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आउँदैछन् विधाता।
कृष्ण कृष्ण भनेर मन गर्नुपर्छ प्रभुमै अर्पण।
हे कृष्ण कृष्ण भनेर मन गर्नुपर्छ प्रभुमै अर्पण। हे कृष्ण कृष्ण भनेर मन गर्नुपर्छ प्रभुमै अर्पण। हे कृष्ण कृष्ण भनेर मन गर्नुपर्छ प्रभुमै अर्पण।
भीष्मकी क्या राम्री छोरी हौ, चन्द्रमा झैँ क्या राम्री गोरी छौ। नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आइसके विधाता।
नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आइसके विधाता। नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आइसके विधाता। नरौ नरौ रुक्मिणी माता तिमीलाई लिन आइसके विधाता।
अनन्य भावना कृष्णे यदुपतौ नर नार्यश्च मुदिता प्रमृष्ट मणिकुण्डलाः पारिबर्हमुपजहुः वरयोश्चित्रवाससो। आज द्वारका नगरीमा ओ वरिपरि द्वारका जता हेरौँ उतै द्वारै द्वार भएको, ठुला चौडा बाटाहरू भएको, ओ आकाश गगनचुम्बी महलहरू भएको, चारैतर्फ झिलिक्कका महल थिए रानीहरूका जहाँ। आज त्यो द्वारका नगरीमा भगवान श्रीकृष्णको विवाह उत्सव भइसकेपछि के भयो भन्दा महोत्सव नृणाम घर घरमा बत्ती दीपावली मनाएर ओ उत्सव भयो अरे। सबले बाजा बजाइरहेका छन्, गान बान बजाउनु भएको छ। नर नार्यश्च मुदिता सुमृष्ट मणिकुण्डला, राम्रा राम्रा छड्के तिलहरी लगाएर नारीहरूले ओ कुण्डल लगाएका केटा मान्छेहरू पनि पुरुषहरू पनि बडो उत्सवमा प्रफुल्लित भएर सिक्तमार्गम जताततै ठाउँ ठाउँमा दीपावली मनाइएको छ। ठाउँ ठाउँमा चोक जस्तो रङ्गवली राखेर के गरिन्छ अरे लक्ष्मी पूजाको दिनमा लक्ष्मी पूजा के गरिन्छ अरे घर घरको अगाडि रङ्गवली लगाएर जस्तो सजाइएको हुन्छ, त्यस्तै गरेर सिक्तमार्ग मदच्युद्भि बाटोमा आउनेहरूको लागि सबैलाई स्वागत, लक्ष्मीको स्वागत गर्न दीपावलीको बेलामा घर घरमा जसरी श्रृङ्गार पटार गरेर घरलाई सजाइएर बेहुली जस्तै बनाइएको हुन्छ। आज।